क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म उमा खड्का, म नेपालगञ्जबाट। आज मैले यस्तो डरलाग्दो घटना लेखेर पठाएको छु कि जुन घटना म अनि मेरो दाइसँग घटेको एउटा सत्य घटना हो। जुन घटना हामी सानो छँदा घटेको थियो। अहिलेसम्म पनि थाहा छैन कि त्यो हामीले देखेको चिज के थियो भनी। आज हामीसँग घटेको यो रहस्यमय घटना म सबैलाई सुनाउनेछु। घटना आजभन्दा यस्तै लगभग 18 वर्ष अगाडिको हो। जुन बेला म सानै थिएँ, दाइ मभन्दा धेरै ठुलो हुनुहुन्थ्यो। हामी प्रायःजसो खोला नजिकै खेल्न जान्थ्यौँ। हामी त्यो बसेको गाउँमा हाम्रो घरबाट यस्तै 10 मिनट हिँडिसकेपछि एउटा खोला आउँछ। त्यही खोलामा हामी प्रायःजसो खेल्न जान्थ्यौँ। त्यत्तिका समय हामी त्यो खोलामा खेल्दा पनि कहिले पनि हामीसँग कुनै पनि घटना घटेको थिएन। एक दिन चाहिँ यस्तो घटना घट्यो कि त्यो घटनापछि हामी त्यो खोलामा जानै छोडिदियौँ। यो घटना घटेको बेला मौसम पनि एकदमै नमजाको थियो। बादल एकदमै लागेको, घाम त लागेकै थिएन, पानी चाहिँ परेको थिएन। अचम्म त के थियो भन्दा त्यो समय हामी बाहेक त्यो खोलामा कोही पनि थिएन। त्योभन्दा अगाडि गाउँको अन्य मान्छेहरू पनि त्यो खोलामा हुने गर्थ्यो। खोइ त्यो दिन चाहिँ के थियो होला त्यस्तो, वा हामीलाई त्यो भूत नै साँच्चीकै देखाउन नै त्यो दिन लेखेको जस्तो लाग्छ। दाई अनि म घरबाट निस्कियौँ त्यही खोलामा जानको लागि। हामी जाँदै गर्दा दाईले भन्नुभयो कि आज धेरै माछा मार्नुपर्छ है। यो सुनि मलाई एकदमै खुसी लाग्यो। म त कहिले त्यो खोलामा गई माछा मारौँ जस्तो भइसकेको थियो। जाँदै गर्दा यस्तै 10 मिनटपछि हामी त्यो खोलामा पुग्यौँ। हामी त्यो खोला भएको ठाउँमा पुगिसकेपछि दाइले भन्नुभयो कि ल सानो, तिमी यो झोला समाती यहाँ बस, म माछा मार्न जान्छु है। दाइले त्यस्तो भनिसकेपछि मैले हस् भन्दै म त्यहाँ झोला समाती थपक्क बसेँ। म हेर्दै थिएँ दाइ खोलामा गई जालो हाल्दै हुनुहुन्थ्यो। कति प्रयासपछि पनि माछा मार्न नसकेपछि दाइ रिसाउँदै भन्नुभयो कि आज त के हो, जस्तो मौसम त्यस्तै माछा, एकजना पनि मार्न सकेन त हो भन्दै दाइ रिसाउनु भयो। म चाहिँ दाइले कतिखेर माछा मार्नुहुन्छ अनि झोलामा हालौँ जस्तो लागिरहेको थियो। म हेर्दै थिएँ दाइको प्रयास। दाइ धेरैचोटि प्रयास गर्दा पनि माछा मार्न नसकेको हुँदा दाइ रिसाउँदै हुनुहुन्थ्यो। म त्यो बेला सानो भए तापनि म बुझ्ने भइसकेको हुँदा मलाई अगाडिदेखि नै खोइ कस्तो कस्तो लागिरहेको थियो। म त सोच्दै बसेँ आज के हुँदैछ। योभन्दा अगाडि दाइले हानेकै ठाउँमा माछा पर्थ्यो, आज त धेरै प्रयास गर्दा पनि माछा नै मार्न सक्नु भएन। अनि त्यो खोलामा हामी बाहेक कोही पनि थिएन। योभन्दा अगाडि त मान्छे हुन्थ्यो त्यहाँ। म सोच्दै बस्दै थिएँ कि परबाट दाइको आवाज आयो। दाइले भन्नुभयो कि सानी तिमी त्यहीँ बस है, म अलि अगाडि पुगेर आउँछु। मैले दाइलाई हस् भन्दै म त्यहीँ बसेँ अनि अचम्म मान्दै सोच्दै बसेँ कि आज के हुँदैछ। म सोच्दै थिएँ कि पछाडिबाट कोही कसैले खासाखुसुक गरेको आवाज मैले सुने। त्यो आवाज त आउँदै थियो, त्यो आवाजले के भन्दै थियो केही स्पष्ट बुझिरहेको थिएन। मैले यसो पछाडि फर्की हेरेँ। मैले पछाडि फर्की हेर्दा मैले केही देखेको जस्तो मलाई महसुस भयो। मैले यसो पछाडि फर्की हेर्दा केही सेतो चिज डुबेको जस्तो मैले देखेँ। मैले त्यसपछि वास्ता नगरी म अगाडि फर्किएँ। केही छिनपछि त्यही खासाखुसुक गरेको आवाज आउन थाल्यो। त्यो आवाज आइसकेपछि मैले को हुन सक्छ भन्दै फेरि पछाडि फर्की हेरेँ। पछाडि फर्की हेर्दा अघिसम्म त्यो सेतो चिज हो कि होइन जस्तो देखिरहेको थिएँ मैले। अब त त्यो केही माथि आएछ। म के हुन सक्छ भन्दै हेर्दै थिएँ। हेर्दै गर्दा त्यो सेतो चिज अब बिस्तारै माथि माथि आउन थाल्यो।
म त्यो अनौठो वस्तुलाई हेर्दै थिएँ कि त्यो अनौठो वस्तु अब माथि माथि आउँदै मान्छेको आकार लिन थाल्यो। यस्तो आकार लिन थाल्यो कि जब मान्छे मर्छ सेतो कपडामा बेरिन्छ नि, त्यस्तै आकार पो लिन थाल्यो। म त्यो बेला सानो भएको हुँदा म सोच्नै सकिरहेको थिएन कि के गर्ने के नगर्ने। म बस त्यो अनौठो वस्तुलाई हेर्दै थिएँ। त्यो अनौठो वस्तु तलदेखि माथिसम्म सेतो कपडामा बेरेको थियो अनि खासा खुसुक के आवाज आउँदै थियो। केही बुझिरहेको थिएन। नेपाली भाषा पनि होइन त्यो। अघिसम्म खासा खुसुक गर्दै थियो, अब त ठुलो स्वरमा माउरीको जस्तो पो आवाज आउन थाल्यो। त्यो आवाज यस्तो ठुलो थियो कि कान एकदमै दुख्न थाल्यो। मलाई त एकदमै डर पो लाग्न थाल्यो। डर लागेको हुँदा म त रुन पो थालेँ। रुँदै मैले दाइ भनेर चिच्याएँ। दाइले मेरो आवाज सुन्नुभएछ। दाइले सानो के भयो भन्दै चिच्याउँदै दौडिँदै मतर्फ आउनुभयो। जब मतर्फ आउनुभयो, दाइले पनि त्यो मान्छेको आकारको सेतो वस्तु देख्नुभएछ। त्यो अनौठो वस्तुदेखि म तर्सेको भन्दै दाइले थाहा पाउनुभयो। दाइ रिसाउँदै को होस् त, मेरो बहिनीलाई किन तर्साएको भन्दै ढुङ्गा टिपी दाइले हानिदिनु भयो। जब दाइले त्यो अनौठो वस्तुमा ढुङ्गाले हानिदिनु भयो, त्यो अनौठो वस्तु यसरी काम्न थाल्यो कि मलाई त एकदमै डर लागेर मैले दाइलाई समातेँ। त्यो अनौठो वस्तुबाट अब बेसरी आवाज पो आउन थाल्यो। त्यो अनौठो वस्तु कामेको लगत्तै त्यो खोलामा त्यही वस्तु 10 जना हामीले देख्न थाल्यौँ। त्यो देखिसकेपछि त हामीलाई यति डर लाग्यो कि हामी त्यहाँबाट भाग्न थाल्यौँ। त्यो सबै सेतो वस्तुमा रगत नै रगत थियो। दाइले मलाई पछाडि बोक्नुभयो अनि हामी त्यहाँबाट भाग्यौँ। हामी छिटो छिटो जाँदा हामी घर पुगिहाल्यौँ। घर पुगिसकेपछि आमाले के भयो भन्दै आत्तिनु भयो। एकछिनसम्म त हामीले केही पनि बोल्न सकेनौँ। दाइको पनि सास फुलेर दाइले त केही पनि बोल्न सक्नु भएन। एकछिनपछि जब सामान्य हुनुभयो, दाइले सबै घटना भन्नुभयो। जब सबै घटना भन्नुभयो, बाबाले भन्नुभयो कि पक्कै पनि तिमीहरूलाई मसानले लखाटेको हुनसक्छ। बाबाले छिटो छिटो चामलले हामीलाई छुवाई त्यो चामल बाहिर छर्किनु भयो। बाहिर छर्किसकेपछि हामी सामान्य भयौँ। हामीलाई खासै केही त भएन। अहिलेसम्म पनि थाहा छैन कि त्यो मसान नै हो कि वा अन्य चिज। यो घटना घटिसकेपछि हामी त्यो खोलामा खेल्ने जान छोडिदियौँ। बाहिर जान पनि हामीलाई एकदमै डर लाग्थ्यो। म अनि दाइको जिन्दगीमा पहिलोचोटि यस्तो रहस्यमय घटना घटेको थियो। त्यो घटनामा हामीले देखेको त्यो मसान भूत नै हो वा अन्य केही चिज, त्यो हामीलाई अहिलेसम्म पनि थाहा छैन। यतिका वर्ष भइसक्यो, त्यो घटना सम्झँदा एकदमै डर लाग्छ। हामीले आफ्नै आँखा अगाडि सबै देखेका थियौँ। अब अर्को कथा। नमस्ते, म श्याम लाल, म पाटनबाट। मैले क्रिपी टेल्सको सबै सत्य घटना सुनेको छु। आज आफैसँग घटेको सत्य घटना भन्न मन लाग्यो। यो घटना घटेको धेरै वर्ष भइसक्यो। हामी बसेको ठाउँमा हाम्रो घरबाट नजिक हाम्रो खेत थियो। अहिले त त्यो खेत छैन, त्यो जमिन पनि बेचिसकेका छौँ। हजुरबाले भन्नुहुन्थ्यो कि त्यो खेतमा धेरै तर्साउँछ। हजुरबासँग पनि धेरै घटना घटेको थियो। हजुरबासँग घटेको घटना मलाई धेरै सुनाउनु भएको थियो। एक दिन आफैसँग पनि त्यस्तो घटना त्यो खेतमा घटेको देख्दा त्यहाँदेखि मलाई विश्वास लागेको थियो कि भूत भन्ने साँच्चीकै हुन्छ अनि हजुरबाले जे जे भन्नुभएको थियो त्यो सबै साँचो हो भनी। हजुरबाले सुनाउनु भएको उहाँ आफैसँग घटेको केही एक दुईवटा डरलाग्दो घटना म सुनाउँछु। त्यसपछि म आफैसँग घटेको घटना पनि म सुनाउनेछु। एक दिन हजुरबा खेतमा काम गर्दै हुनुहुन्थ्यो। बेलुका भइसकेको हुँदा सबैजना घर फर्किए। हजुरबा यति काम सघाउँछु अनि घर जान्छु भन्दै केही काम गर्दै हुनुहुन्थ्यो कि हजुरबाले केही आवाज सुन्नुभएछ। त्यो आवाज यसो सुन्दा कोही आइमाई मान्छे गनगन गर्दै थियो। हजुरबालाई एकदमै अचम्म लागेछ। हजुरबाले मनमा नै सोच्न थाल्नुभएछ कि होइन, सबै घर गइसके, यहाँ को हुन सक्छ, यो कुन चाहिँ केटी होला गनगन गर्दैछ, कहीँ कतै मेरै बुढी त होइन भन्दै उहाँले ओइ साइली भन्दै उहाँले बोलाउनु भएछ। यसरी बोलाउँदा पनि उताबाट केही पनि जवाफ आएन। त्यही गनगन गर्दै गरेको आवाज आयो। अनि हजुरबाले सोच्न थाल्नुभयो कि यो त मेरो बुढीको स्वर होइन, होइन यो को चाहिँ आइमाई हुन सक्छ, यहाँ गनगन गर्दैछ भनेर यताउति हेर्न जान थाल्नुभएछ। हजुरबाले यताउति हेर्दा पनि कोही पनि नदेखेपछि हजुरबालाई एकदमै अचम्म लागेछ। त्यो गनगन गर्दै गरेको आवाज आउँदै थियो, कहाँबाट आउँदैछ थाहा नै भएन। हजुरबालाई थकाइ लागेको हुँदा अनि रात पनि पर्न लागिसकेको हुँदा हजुरबाले ठिकै छ, अब चाहिँ फर्किनु पर्छ भनेर त्यहाँबाट फर्किनुभयो। जब हजुरबा खेतको बाटोबाट आधी बाटो पुग्नुभयो, त्यो गनगन गरेको आवाज सानो सानो हुँदै बिलाउँदै गयो। भोलिपल्ट हजुरबा राति सुतिरहेको बेला कोही कसैले बाहिरबाट हजुरबाको नाम लिई बोलाएको आवाज सुन्नुभएछ। त्यो आवाज सुन्ने बित्तिकै हजुरबा उठ्नुभएछ अनि हजुरबालाई अचम्म लागेछ कि यति राति पनि को हुन सक्छ मलाई बोलाउने, केही काम पऱ्यो कि क्या हो भन्दै हजुरबाले सोच्दै गर्दा फेरि पनि हजुरबाको नाम लिई बोलाएछ। हजुरबाले योपालि हजुर भन्नुहोस् न को हो भन्दै झ्याल खोली यसो बाहिर हेर्दा त बाहिर त कोही पनि थिएन। हजुरआमाले सोध्नु भएछ के भयो भनी। जब हजुरबाले यस्तो यस्तो भएको थियो, मैले झ्याल खोली यसो हेर्दा कोही पनि देखिनँ भन्दा मैले त कसैको पनि आवाज सुनेको छैन त भन्नुभयो। अनि हजुरबाले एकछिन सोच्नु भएछ। अनि पछि थाहा भयो कि त्यो आवाज त त्यही गनगन गरेको आवाजसँग मेल खान गयो। त्यसपछि त हजुरबा त एक्कासी काम्न पो थाल्नु भएछ। त्यो खेतमा गनगन गर्दै गरेको आवाज त त्यही आइमाईको थियो, जुन चाहिँ हजुरबाको नाम लिई हजुरबालाई बोलाउनु भएको। त्यसपछि त हजुरबा बिरामी हुनुभयो। केही दिनपछि ठिक भएपछि हजुरबा फेरि खेतमा काम गर्न जान थाल्नुभएछ। त्यो बेला खेतमा काम गर्दै गर्दा हजुरबा बाहेक अरू पनि मान्छे थियो। साँझ परिसकेको हुनाले छिटो छिटो काम सघाउनु पर्यो भन्दै सबैजना काम गर्दै गर्दा एक्कासी परबाट कोही मान्छे अनौठो आवाज निकाल्दै दौडिँदै आएको देख्नुभएछ। त्यो मान्छेलाई सबैले हेर्दा तलदेखि माथिसम्म पहेँलो रङको थियो। हजुरबाले मनमा नै सोच्न थाल्नुभएछ कि होइन, यो त जोगी त होइन, जोगीको त तलदेखि माथिसम्म त पहेँलो रङ हुँदैन, यो मान्छेको त फेरि लुगा पनि छैन, मुख पनि देखिरहेको छैन। सबैजना आफ्नो काम छोडी त्यो मान्छेलाई हेर्दै थियो। त्यो मान्छे परबाट अनौठो आवाज निकाल्दै दौडिँदै आउँदै थियो। अघिसम्म त्यो अनौठो देखिने मान्छे तलदेखि माथिसम्म पहेँलो रङको थियो भने अब त त्यो मान्छेको रङ नै कालोमा परिवर्तन हुन थाल्यो। यो देखिसकेपछि त सबैजना आत्तिए। त्यो अनौठो कालो रङको मान्छे डरलाग्दो आवाज निकाल्दै परबाट दौडिँदै आउँदै थियो कि दौडिँदा दौडिँदै त्यो मान्छे चिप्लियो। चिप्लिएर खेतको हिलोमा पछारियो। पछारिसकेपछि त त्यहीँ कहाँ बिलायो बिलायो। त्यहाँ गई हेर्ने कसैको आँटै भएन। एकछिनपछि हजुरबाले सबैजना गई हेर्नुपर्छ भन्दा सबैजना त्यहाँ गए। यसो हेर्दा त्यहाँ त कोही पनि थिएन। त्यो खेतको हिलोमा यताउति खोज्दा पनि कोही पनि भेटेन। सबैजना एक अर्काको मुख हेर्दै जिल्लो भए। कोही कसैलाई पनि थाहा छैन कि त्यो के थियो भनी। भ्रम भनौँ भने सबैले एकैचोटि देखेको थियो वा भूत भनौँ भने के भन्नु, कसैलाई पनि थाहा छैन। त्यहाँबाट सबैले थाहा पाए कि त्यो खेतमा चाहिँ तर्साउँछ भनी। त्यस्तो घटना धेरै हुन थाल्यो, तैपनि कसैलाई हानि चाहिँ भएनछ। एक दिन घरमा हजुरबा एक्लै हुँदा एकजना गाउँको काकी आउनुभएछ। त्यो काकीले खेतमा प्रयोग हुने सामान माग्नुभयो। त्यो सामान खेतमै प्रयोग भएको हुँदा जानु, मेरो बुढी खेतमै हुनुहुन्छ, उहाँसँगै माग्नुहोला भनेर पठाउनु भएछ। अनि त्यो काकी जब खेतमा जानुभयो त्यहाँ उहाँले कोही पनि देख्नु भएन। यसो यताउति हेरिसकेपछि काकीले एकजना आइमाईलाई देख्नुभएछ। त्यो आइमाई चाहिँ उता फर्कँदै लामो कपाल छोड्दै बसिरहेको थियो। काकीले पक्कै पनि यो चाहिँ उहाँको बुढी हुन सक्छ होला भनी उहाँले बोलाउनु भएछ। ए दिदी, मलाई यो सामान चाहिएको थियो, दिन मिल्छ भनेर उहाँले सोध्नुभयो। उताबाट केही पनि जवाफ आएनछ। यस्तो नजिक आई बोलाउँदा पनि एकचोटि पनि पछाडि नफर्किएको देख्दा उहाँलाई निकै अचम्म लाग्यो। अनि उहाँले फेरि सोध्नुभयो, दिदी केही समस्या छ, यता फर्किनु त। यस्तो भनिसकेपछि उताबाट एउटा आवाज आएछ। त्यो आवाज एकदमै डरलाग्दो अनि घोक्रो थियो। त्यो घोक्रो आवाज आइसकेपछि त्यो आइमाई फनक्क फर्कियो। जब काकीले त्यो आइमाईको मुख देख्नुभयो, काकीको त होस नै उडेछ। उहाँले देख्नुभएछ कि त्यो आइमाईको त एकदमै डरलाग्दो मुख थियो, एकदमै बिग्रेको मुख, अनि आँखा त एकदमै सेतो।
त्यो आँखाले हेर्दै थियो काकीलाई। जब काकीले त्यस्तो डरलाग्दो मुख देख्नुभयो, उहाँ चिच्याउँदै घर भाग्नुभयो। जब घर पुगी हजुरबा भेट्नुभयो, उहाँले सबै घटना भन्नुभएछ। हजुरआमा त त्यहीँबाट घाँस लिई घर फर्कँदै गर्दा काकी खेतमा पुग्नु भएको रहेछ। त्यहाँबाट थाहा भयो कि त्यो हजुरआमा नभइकन एकजना किचकन्डी थियो। त्यसपछि काकी केही दिन बिरामी भइसकेपछि सामान्य फुकफाक गरी उहाँ ठिक हुनुभयो। यो त भयो हजुरबाले सुनाउनु भएको केही डरलाग्दो सत्य घटना। अब मसँगै घटेको घटना सुनाउन जाँदैछु। यस्तो घटना धेरै घटिसकेपछि त्यो खेतमा कोही पनि एक्लै बस्दैन थियो। केही काम गर्नु परेमा त्यहाँ सबैजना जाने गर्थ्यो। एक दिन म अनि एकजना साथी हामी खेतमा बसिरहेका थियौँ। खासै काम त केही पनि थिएन, हामी यत्तिकै गफ गर्दै थियौँ। त्यो खेतमा धेरै घटना घटिसकेको थाहा भए तापनि हामी त्यहीँ बसी गफमै व्यस्त भयौँ। हुन त योभन्दा अगाडि कोही जान्ने मान्छे ल्याई त्यहाँ पूजा नगरेको पनि होइन। पूजा गर्दा केही समयसम्म त्यहाँ त्यस्तो घटना हुँदैन थियो। फेरि केही समयपछि त्यस्तै घटना हुने। सायद हामी दुवैजनासँग त्यस्तो घटना कहिले पनि नघटेको हुँदा हामीलाई खासै वास्ता लागेन। हामी आफ्नै गफमा व्यस्त थियौँ। हामी गफ गर्दै थियौँ कि हामीभन्दा अलि टाढा खेतमा एकजना मान्छे हलो जोत्दै गरेको हामीले देख्यौँ। त्यो मान्छेलाई पछाडिबाट हेर्दा हजुरबा जस्तो लाग्यो। त्यो मान्छेको लुगा पनि त्यस्तै थियो। मलाई त अनौठो लाग्यो। अघिसम्म खेतमा जाँदिन भनिरहेको मान्छे एक्कासी खेतमा देख्दा मलाई अनौठो लाग्यो। मैले चिच्याउँदै, ए हजुरबा आउनु, अहिले बस्नु, अहिले बेसरी घाम लागिरहेको छ, यस्तो घाममा काम नगर्नु होला, बिरामी होला है फेरि भनेर मैले चिच्याउँदै उहाँलाई भने। उताबाट केही पनि जवाफ आएन। त्यो मान्छे त आफ्नै स्वरमा काम गर्दै थियो। यो देखि हामी दुवैजनालाई अनौठो लाग्यो। हामीले अब उतै जानु पर्ला है भन्दै हामी हिँड्न थाल्यौँ। हामी बीच बाटो के पुगेका थियौँ, मैले आवाज लगाइहालेँ, ए हजुरबा भन्दै आवाज लगाउँदा त्यो मान्छे एक्कासी रोक्यो अनि ठिङ्गो उभियो। त्यो मान्छे उभिएको देख्दा हामी पनि रोकियौँ। जब त्यो मान्छे फनक्क फर्कियो, त्यो मान्छेको मुखदेखि त हाम्रो त सातो नै उड्यो। हामीले कहिले पनि जिन्दगीमा त्यस्तो डरलाग्दो मुख देखेका थिएनौँ। त्यो मान्छेको मुख त एकदमै बिग्रेको, आँखा नै थिएन। त्यस्तो डरलाग्दो मुख देखिसकेपछि हामी त चिच्याउँदै त्यहाँबाट भाग्न थाल्यौँ। यसो पछाडि फर्की हेर्दा त त्यो मान्छे हामीलाई लखार्दै थियो। त्यहाँबाट थाहा भयो कि त्यो मान्छे नभइकन भूत थियो। त्यो भूतले एकदमै घोक्रो स्वर निकालेर हामीलाई लखार्दै थियो। हामी त्यहाँबाट यसरी भाग्यौँ कि हामी छिटो घरमा पुग्यौँ। घरमा पुगिसकेपछि त हामी त थला नै पर्यौँ। घरमा पुगिसकेपछि हामी दुवैजना बेहोस भयौँ। बेहोस पनि धेरै घन्टासम्म भएको हुँदा एकदमै शक्तिशाली जान्ने बोलाउनु भएछ। त्यो जान्नेलाई बोलाइसकेपछि हामी ठिक भयौँ। अनि त्यो जान्नेले भन्नुभयो कि यो खेतमा शान्ति पूजा गर्न एकदमै ढिलो हुँदैछ, अब ढिलो नगर्नुहोस्, चाँडै यहाँ शान्ति पूजा गरिहाल्नुपर्छ, नभए यो भूतहरूले एक न एकजनालाई खान्छ नै। जान्नेको मुखबाट त्यस्तो सुनिसकेपछि हामी सबैजनालाई डर लाग्यो। हजुरबाले ठिकै छ, कहिले गर्दा हुन्छ भन्नुभयो। त्यसपछि धेरैजना पुजारी बोलाई त्यहाँ ओम शान्ति पूजा गरियो। शान्ति पूजा गरिसकेपछि त्यहाँ त्यस्तो घटना कहिले पनि भएन। त्यसपछि धेरै वर्षपछि त्यो जमिनमा घर बनाइयो। घर बनाउँदा अहिलेसम्म पनि त्यस्तो केही घटना सुन्नमा आएन। अहिले त यस्तो डरलाग्दो भूतको घटना खासै सुन्नमा पनि आउँदैन अनि घटेको पनि थाहा छैन। योभन्दा अगाडि धेरै वर्ष अगाडि त यस्तो घटना धेरै घट्थ्यो। हाम्रो पाटनमै धेरै घटना घटेको मलाई थाहा छ। यो हाम्रो खेतमा बाहेक पनि अन्य ठाउँमा पनि घटेको मलाई धेरै घटना थाहा छ। मसँग अरू पनि डरलाग्दो सत्य घटना छ जुन म पठाउने छु, जुन मेरै साथीहरूसँग घटेको घटना पनि छ। हुन त अहिले म धेरै वर्षको भइसकेँ, तैपनि त्यो जवान भएको बेला घटेको घटना सम्झँदा भने अहिले पनि एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सोमा योञ्जन, म वनस्थलीबाट। म काठमाडौँमै जन्मेको थिएँ। हामी काठमाडौँमा बसेको धेरै वर्ष भइसक्यो। मसँग एकचोटि यस्तो अनौठो घटना घटेको थियो कि त्यो घटना आज मैले लेखेर पठाएको छु। सानैदेखि काठमाडौँमा बसेको हुँदा मलाई काठमाडौँको धेरै ठाउँ मजाले थाहा छ। यस्तो मजाले धेरै ठाउँ थाहा भए तापनि कहिलेकाहीँ यस्तो रहस्यमय घटना घट्छ कि त्यो घटना सम्झँदा अहिले पनि सोचमै पर्छु म। घटना आजभन्दा यस्तै 10 वर्ष अगाडिको हो। अर्को महिना ठ्याक्कै 10 वर्ष हुनेछ। यो घटना एकदमै रहस्यमय छ। खासमा के भएको थियो भन्दा एक दिन म न्यु रोडमा सपिङ गर्न गएको थिएँ। म त्यो बेला एक्लै थिएँ। सपिङ गर्दा गर्दै म महाबौद्धको एउटा लुगा पसलमा पुगेँ। त्यहाँ लुगा किनिसकेपछि ओहो अब त ढिलो हुन्छ भन्दै म त्यहाँबाट चाँचाँडो निस्किएँ। साँझ परिसकेको थियो। धेरैलाई थाहा होला त्यहाँ एउटा मन्दिर छ। त्यो मन्दिरको बाटोमा दुई तीनवटा यताउति जाने बाटो छ। म त्यो बाटो हुँदै म जाँदै थिएँ। जाँदा जाँदै म फेरि त्यही मन्दिर भएको बाटोमा पुगेँ। मलाई अनौठो लाग्यो, होइन म अघि त यही बाटो हिँडेको थिएँ, फेरि त्यही मन्दिर भएको बाटोमा पो पुगेँ, यो कसरी हुन सक्छ भन्दै म फेरि हिँड्न थालेँ। फेरि के हिँडेको थिएँ, म अर्को बाटो जाँदा पनि त्यही बाटोमा पुगेँ। साँच्ची मैले त्यहाँको दुई तीनवटा बाटो अपनाएँ। त्यहाँबाट निस्कन खोज्दा खोज्दै आधी घन्टा बितिसकेको थियो। त्यही मान्छे देख्छु, अघि जो मान्छे हिँडेको छ त्यही मान्छे देख्छु, त्यही पसल देख्छु। मलाई त योदेखि एकदमै डर पो लाग्न थाल्यो। मलाई त्यहाँको बाटो थाहा नभएको पनि होइन, अनि म त्यहाँ पहिलोचोटि गएको पनि होइन। योभन्दा अगाडि म धेरैचोटि गइसकेको छु। यो सबै भइसकेपछि मलाई एकदमै डर लाग्न थाल्यो। मैले त्यही नजिक भएको मन्दिरमा गई अब प्रार्थना गर्न थालेँ। प्रार्थना गरिसकेपछि म त्यो ठाउँको जहिले जाने बाटो लागेँ। त्यो बाटो लागिसकेपछि म त्यहाँबाट निस्किएँ। निस्किने बित्तिकै म त्यहाँबाट ट्याक्सी चढी चाँडो चाँडो घर पुगेँ। घर पुगिसकेपछि मैले बाबा आमालाई यो घटना सुनाउँदा उहाँहरूले भन्नुभयो कि पक्कै पनि तिमीलाई छलभूतले छलेको हुन सक्छ। खोइ मलाई त थाहा भएन के भएको थियो। यो घटनापछि मलाई कहीँ कतै एक्लै जानै डर लाग्छ। कहीँ जानु परेमा पनि म एक्लै चाहिँ जाँदिनँ।